हुन्छ, तपाईँ चाहिँ जनावरप्रति एकदमै माया गर्ने व्यक्तित्व हो।
समाजले चिनेकै सबैभन्दा अगाडि आशिका तामाङलाई चाहिँ के जनावर मार्यो भनेर काट्यो रोएर चाहिँ चिन्नु भयो नि त मलाई।
एनिमल एकदम। ओके, त्यसमा चाहिँ ओके, त्यसमा एउटा प्रश्न के छ भने जस्तो तपाईँले सुकुम्बासीको बस्ती जहाँ मान्छेहरू बसिरहेका छन् त्यसको निरीक्षण त गर्नुभयो, त्यहाँबाट बस्ती उठाइसकेपछि मानवहरूलाई लगिसकेपछि भनौँ न, त्यहाँका नागरिकलाई लगिसकेपछि त्यहाँका जनावरहरू जो कुकुर बिरालोहरू थिए तिनीहरूको विषयमा चाहिँ हेर्नुहोस् त सरकारले केही गरेको देखिँदैन।
2017 सालमा। यस्तो कि अब कुकुरहरूलाई चाहिँ अब त्यो व्यवस्थापन चाहिँ गर्नुपर्ने हो, तर अब त्यो घरमा एक दुई दिन मान्छे नआए तर विभिन्न संस्थाहरू हुन्छ जसले खाना खुवाउनुहुन्छ। जस्तै मैले चिनेको एउटा रबिन भन्ने भाइ हुन्छ, उहाँले बिहान बिहान लगेर खानाहरू खुवाइरहनु भएको छ होइन। अनि म चाहिँ पर्सनली चाहिँ त्यसरी दिन भ्याएको छैन, म पनि जान पर्ने हो होइन, त्यसरी खुवाउन जानुपर्ने हो।
सरकारले चाहिँ त्यसको लागि सोच्नु पर्थ्यो होला नि त।
सरकारले पर्थ्यो, त्यो कुरा चाहिँ सोच्नु पर्थ्यो र
हजुरले उठाउनुहुन्छ यो सम्बन्धित निकायमा उठाउनुहुन्छ?
होइन, यो कुरालाई मैले हिजोदेखि चाहिँ अलिकता भोकै बसेको कुकुरहरू भन्ने कुरा आएको छ होइन। अनि मैले सम्बन्धित जो प्रधानमन्त्रीको कार्यालयमा जो गुनासो सुन्ने जुन टिम हुनुहुन्छ उहाँहरूलाई मैले यो सम्बन्धित कुरा राखिसकेको छु। प्लस चाहिँ यहाँ कुकुर भन्दा नि त्यहाँभित्र चाहिँ तपाईँको उहाँ पनि धेरै बिरामी पर्नुभयो कि जो सुकुम्बासी पीडित जो घर बारबिन हुनुभयो नि त अहिले होइन, उहाँहरूको चाहिँ प्राय सबै वृद्धहरू, छोराछोरी नभएकाहरू, अनि उहाँहरूको चाहिँ कस्तो भन्दा सबैजनाको हेल्थ प्रब्लम, स्वास्थ्यको प्रब्लम, कोही नसा उ भएको, कोही चाहिँ प्यारालाइसिस भएको होइन। अनि दुईवटा चाहिँ बालबालिका हुँदैछ जो चाहिँ हिँड्नै नसक्ने अपाहित भएको, त्यस्तो खालकोहरूलाई चाहिँ हामीले सबै लिस्ट निकालेर हामीले बुझाइसकेका छौँ। खरीपाटी भक्तपुर खरीपाटीमा चाहिँ त्यहाँको उसमा चाहिँ प्रायः सबै चाहिँ बिरामी खालको हुनुहुन्छ। यता चाहिँ राम्रो, किर्तिपुरमा चाहिँ फेरि एकदम सकुशल राम्रो हुन्छ, तर बस्ने राम्रो चाहिँ किर्तिपुरमा भन्दा नि उता खरीपाटीमा चाहिँ एकदम राम्रो खाना बस्नको त्यो सुविस्ता भएको चाहिँ मैले त्यो पाएँ। मैले पर्सनली।
Thank you ma'am.